यो चाहिँ 2071 सालमा सेक्सन अफिसरको इङ्ग्लिस पार्ट यहाँ सोधेको इङ्ग्लिसको क्वेसनहरू रहेको छ। अब पार्ट नम्बर सी इङ्ग्लिसबाट हेर्दा read the passage below and answer the questions that follows भनेर यो दिएको छ क्वेसन। अब यो दिँदै गर्दाखेरि यसमा हामीले प्यासेज हेर्दै हेर्ने क्रममा क्वेसन हेरौँ। सुरुमा क्वेसन नम्बर 1 छ, in support of argument that passage about validity of taboos against eating in the presence of other who are not eating and would imply the society भनेर भनेको छ। अब यसमा चाहिँ यसको आन्सर हेर्दै गर्दाखेरि पहिलोले के भन्छ प्यासेजले भ्यालिडिटी अफ ट्याबुज अगेन्स्ट, यहाँबाट क्वेसन रह्यो, against eating in presence of other who are not eating, जसले भनेपछि यो स्कार्सिटीको कुराहरू गरेको छ भनेको खानाको बारेमा भन्दाखेरि। अब यसको लागि यहाँ हेर्दै जाँदाखेरि हामीले यसको आन्सरको लागि ट्रिकहरू हेरौँ। जुन एकमा छ look keyword like offer half and sharing in the text भनेर भन्छ। त्यही भएर sharing in the text offer half भनेर भनेको छ। Validity against taboos eating presence of other who are imply the society भनेर भनेको छ। त्यही भएर अब यसको लागि हामीले पहिलो कुराहरू हेर्दै जाँदाखेरि त्यो लाइन भेटिँदै गयो भनेपछि त्यो अनुसारले जाने भनेपछि जस्तै explain taboo in term of inappropriate social relationship, सुरुमा throughout the human history there have been many stagnant taboos concerning the watching other people to eat and presence of other to eating eat and presence of other भनेर भनेको छ। अब यसमा हेर्दै जाँदाखेरि पहिलो वर्डिङ यस्तो भयो, त्यसपछि अर्को प्याराग्राफ दुईवटा मात्र प्याराग्राफ छ। Prehistoric life so precious food onlooker and so hungry after half, यो दोस्रो लाइनमा दोस्रो प्याराग्राफको लाइनमा हेर्दाखेरि फर्स्ट लाइनमा प्रि हिस्ट्रिक टाइममा when food were so precious on the looker so hungry not to offer half of the little food one had was unthinkable भनेर भनेको छ। यसमा चाहिँ हाम्रो half of the little or food one had was unthinkable भनेपछि यही रिलेटेड हेर्दै जाँदाखेरि हामीले यसले के भन्न खोजेको भन्दाखेरि emphasize need to share worthy good भनेर गुड्स भनेर यसरी चाहिँ आन्सर बी हुने भयो भनेको छ 86 को। अब यो कुरालाई हामीले यहाँ हेरौँ त, पहिला prehistoric times when food was so precious and onlooker so hungry not to offer half of the little food one had was unthinkable भनेको जुन हाम्रो यो हाम्रो प्रगतिशील ऐतिहासिक समयमा जब पहिलाको इतिहासको भनेको प्राचीन युग भनेको जस्तै इतिहासमा ऐतिहासिक समयमा जब खाना धेरै बहुमूल्य थियो र हेर्नेहरू धेरै भोका थिए, त्यही भएर आफूसँग भएको थोरै खानाको आधा हिस्सा पनि नदिने अकल्पनीय थियो भनेर भन्छ, अनथिङ्केबल थियो भनेको। त्यही भएर अब यो रिलेटेड हेर्दै जाँदाखेरि यो प्यासेजमा validity of taboos against eating the presence of other भनेको not eating and worthily imply भन्ने बित्तिकै यहाँबाट हामीलाई भनेपछि छ यो चाहिँ लिटिल फुडहरू स्कार्सिटी भन्ने यसरी चाहिँ यसको आन्सर रहेको छ। अब यो not eating प्रिएन्सिङ पहिलो प्याराग्राफ र अनि दोस्रो प्याराग्राफको म्याचअपबाट यो क्वेसन यसरी राखियो एक नम्बर 86। अब 87 हेरौँ त। The writer hypothesis concerning taboos against watching other people eat comprises भन्छ। राइटरको हाइपोथेसिस के छ त? Taboos against watching other people to eat emphasis भनेर भनेको छ। अब यसले के भन्छ भने अब यो त सिधा सिधा त्यही अघिकै भनेकै कुराहरूमा आयो, किनकि यसमा चाहिँ लिटिल फुडहरू अनथिङ्केबल छ भन्ने बित्तिकै के भन्छ भनेपछि हिस्ट्रिक टाइपमा यसले यो दुइटै प्याराग्राफले चाहिँ हामीलाई यसरी भनेको छ। अब यो कुरा हेर्दै जाँदाखेरि अब यो हेर्दै जाँदाखेरि के भन्छ भनेपछि यो क्वेसन नम्बर 2 मा हेरौँ, यसको ट्रिक हेरौँ त। क्वेसन नम्बर के अरे 87 मा यो भन्छ the text uses the word precious to describe the food is prehistoric time, which means it was scarce अर्थात् लिमिटेड भनेको प्रिसियस। अब हामीले प्रिसियस भन्ने बित्तिकै ट्याक्समा प्रिसियसले डिस्क्राइब गरेको छ भन्छ, जुन हाम्रो जसको कारणले लिमिटेड भनेर भनिन्छ भनेको छ क्वेसनमा। त्यही भएर हामीले यसमा हेर्दै जाँदाखेरि प्रिहिस्ट्रिक टाइममा चाहिँ सो प्रिसियस भन्छ, धेरै नै प्रिसियस थियो भन्ने वर्ड यहाँ छ। त्यही भएर प्रिसियसले चाहिँ हामीलाई के इन्डिकेट गर्यो भन्दाखेरि यो प्रिसियसले के इन्डिकेट गर्यो त हेरौँ त। प्रिसियस छ, प्रिसियसले के इन्डिकेट गर्यो भन्दाखेरि सो प्रिसियस भनेको छ, त्यही भएर सो प्रिसियस छ। सो प्रिसियस भन्ने बित्तिकै फुड चाहिँ धेरै स्कार्स लिमिटेड थियो त्यतिखेर भनेको छ। त्यही भएर यसको हामीले के भन्छ भनेपछि प्रिसियस भने स्कार्स भन्ने बित्तिकै यसको लागि आन्सर हुने भयो लिमिटेड एभाइलेबिलिटी अफ फुड भनेर यसरी, न कि यो हाम्रो प्यालेटेबिलिटी अफ फुड छ, religious significant of food, various sources of food, यो कोही पनि होइन, आन्सर सी। अब यो प्रिसियसको कुरा हेर्दै जाँदाखेरि मैले नेपालीमा पनि यहाँ देखाइदिएँ। प्रिसियस जस्तै प्रिसियस फुड थियो भन्दाखेरि अब यो चाहिँ अब यो जब बहुमूल्य थियो भनेको हो, धेरै बहुमूल्य प्रिसियस थियो भन्दाखेरि एकदमै लिमिटेड स्कार्स थियो भन्न खोजेको। According to the passage, the author believes that past attempts to explain some taboos concerning eating भन्छ। अब यसको बारेमा अब ल हेरौँ, अब हामीले यसको कुरा हेर्दै जाँदाखेरि के भन्छ भनेपछि यसले चाहिँ जनरल्ली जस्तै author mention there is no fundamental reason suggesting past social explanation were not fully believed अर्थात् सफिसियन्ट भनेर भन्छ। जुन फन्डामेन्टल मोर फन्डामेन्टल भन्ने वर्डहरू राखेको छ भनेर भनेको छ। त्यही भएर मोर फन्डामेन्टल जस्तै यही भन्छ, there have been attempt to explain these taboos in term of an inappropriate social relation भनेको छ। जस्तै यहाँ चाहिँ के भन्छ भने एटेम्प्ट टु एक्सप्लेन भन्ने वर्ड हेर्नु बित्तिकै एटेम्प्ट टु एक्सप्लेन भनेको छ taboos in term of inappropriate social relation, बटबाट अब आन्सर आयो, but there is an additional elements with such more fundamental important भनेको यो के भन्छ भने यदि निषेधहरूलाई अनुपयुक्त तर यसमा अझ बढी आधारभूत महत्त्वको अतिरिक्त तत्त्व हो भनेर भन्छ। अर्थात् यसले के भन्छ भने प्यासेजमा अथरले केमा विश्वसनीयता गरेछ, past attempt to explain some taboos concerning eating भन्ने बित्तिकै अब यसले के भन्छ भनेपछि 88मा क्वेसन नम्बर 88 को यहाँ हेर्दै जाँदाखेरि पनि हामीले 88मा जनरल्ली 88 रहेको छ। 88मा यसमा अनक्लियर भनेर आन्सर हुने भयो, अनक्लियर। यो भन्ने बित्तिकै एटेम्प्ट टु क्लियरिटी गरेको छैन यसको बारेमा, फन्डामेन्टल राइटको बारेमा भनेको छ। त्यो भएर यसमा हाम्रो के हुन्छ भन्दाखेरि अब फन्डामेन्टल क्लियर यो एटेम्प्ट टु एक्सप्लेन भन्ने कुराहरूलाई यहाँ राखेर यो चाहिँ छ अनडाउटली भनेको छ। यो अनडाउटली भन्ने बित्तिकै अनक्लियरली भनेको such elements exist in the taboos but there is additional element as much more fundamental importance भनेर यसरी चाहिँ यसको आन्सर हुने भयो अनक्लियर। अब त्यसपछि इम्प्लजिबल भनेको छ, त्योभन्दा भएर अनक्लियर हुने भयो। अर्को चाहिँ in developing the main idea of passage the author does which of the following. अब यसमा अथरले के गरेको छ भनेको give systematic picture about family life, यो छैन। ट्याबुजहरू, फुड स्कार्सिटी, पुरानो त्यस्तै त्यस्तै कुराहरू गरेको। त्यसपछि recognize system design to guide the personal behavior, यो पनि छैन। अनि simplify a complex biological phenomenon by explaining in the form of social need. अर्को redefine अर्लियर बरु यो छ attempt to explain original taboo in society भनेर। यसरी हाम्रो 89को आन्सर हुन जान्छ डी। अब 89मा के छ त भनेपछि 89मा हेर्दै जाँदाखेरि अब 89मा के छ त भनेपछि रिडिफाइन अर्लियर म्याटर भनेको author moves beyond social relationship to survival भनेको छ। Social relationship to survival, social relationship to survival भनेर भनेको छ। त्यही भएर यसमा हामीले हेर्दै जाँदाखेरि सोसियल रिलेसनसिप टु सर्भाइभल यो चाहिँ हाम्रो inappropriate social relationship either between two or who are involve in not simultaneously satisfaction of bodily between already satisfy भनेको छ। त्यही भएर यसमा हामीले के भन्यो भनेपछि सोसियल रिलेसनसिप को कुराहरू गर्दै गर्दा त्यही भएर यसको हामीले हेर्दै जाँदाखेरि यसमा बेस्ट यसमा हो यसले भन्छ redefine earlier attempt to action original taboo भनेर यसरी डी रहने भयो। अब 90 which of the following best state of central idea passage भन्छ। अब यसको लागि त लास्टमा अब यो प्यासेजको अन्त्यमा र फर्स्टमा हेर्दै जाँदाखेरि यो चाहिँ प्लगी फर लाइफ भन्छ। Food is literally supporting family or extension preserve it oneself भनेको हो, किनकि प्रत्येक नजरमा जीवनका लागि एउटा पुकार गुहार थियो। खाना बाँड्नु शाब्दिक रूपमा आफ्नो परिवारलाई सहयोग गर्नु वा आफ्नो अस्तित्व बचाउनु थियो भनेर भनेको थियो। त्यही भएर अब यसको लागि यहाँ हामीले since plaguey life further those people exist in the nuclear family extended family group sharing the food was literally supporting one's life extension preserving oneself भनेको आफैलाई बचाउने प्रिजर्भिङ वान सेल्फ भन्ने बित्तिकै अब यसमा के भन्छ भनेपछि यसमा आन्सर हुने भयो हाम्रो चाहिँ सेन्ट्रल आइडिया भनेको survival of fittest, survival of self, survival of. अब यसको ट्रिक हेर्दै जाँदाखेरि 89मा the last sentence of passage explicitly preserving one's life भनेको छ। त्यही भएर हाम्रो आन्सर हुने भयो सर्भाइभल अफ the self भन्छ। अब यो त स्कारसिटी भनेपछि सर्भाइभल अफ फिटेस्ट भनेको डार्विनको सिद्धान्त भनेको हो, त्यही भएर यसमा यो भ्यालिड छैन। Choose the right meaning of the given idiomatic phrases भन्छ। He burn his finger by interfering his neighbouring affair भनेपछि यो नजिकका मान्छेहरूलाई चाहिँ इन्टरफियर गरेर उसले चाहिँ आफ्नो हात आफै जलाइरहेछ भनेपछि आफू एकदमै ट्रुबलमा गइरह भनेको, त्यही भएर got himself into trouble answer हुन्छ यो प्रोभर्ब। यसले के भन्छ भनेपछि जस्तै trick idiom burning your finger always means suffering consequences of meddling in something भनेको यो भनेकै त्यही हो। अर्को चाहिँ हाम्रो choose the right word or phrase that nearest meaning to the given keyword. एउटा डोसाइल भन्ने छ। डोसाइल भन्ने बित्तिकै के हो भन्दाखेरि अब यसको चाहिँ हामीले किवर्ड भन्ने बित्तिकै डोसाइल, अब यसलाई भन्छ डोसाइल भनेको छ, त्यही भएर सबमेसिभ भन्छ धेरै मात्रामा डोसाइल भन्ने बित्तिकै। अब त्यही भएर डोसाइल भन्ने बित्तिकै के छ त एनिमल हो, easily to lead or manage, quit, submissive गर्न सक्छ भनेको डोसाइल। त्यसपछि 93मा छ choose the closest meaning to underline word in the given sentence भनेको यसमा चाहिँ के भन्छ last night events was remarkable. यो रिमार्केबल भनेको के हो भनेको अन्डरलाइन वर्ड भन्दाखेरि रिमार्केबल भन्ने बित्तिकै एकदमै स्ट्राइकिङ छ भनेको, रिमेम्बरिङ छ, यादगार छ भनेको, त्यही भएर स्ट्राइकिङ हुन्छ। ह्यापनिङ भएन, स्केप्ड भएन, ऱ्याम्पर्ड पनि भएन। अब त्यसपछि हेरौँ एन्टिपाथी भन्छ। पाथी भनेको फिलिङ हो, एन्टी भनेको अगेन्स्ट, एन्टिपाथी भनेको स्ट्रङली। अब एन्टिपाथी भन्ने बित्तिकै अब यसमा हेरौँ पहिला एन्टिपाथी भन्छ। एन्टिपाथी भन्ने बित्तिकै के भन्छ भनेपछि एन्टिपाथी भनेको फन्डनेस हुन्छ भनेको यसमा। अब त्यही भएर आन्सर फन्डनेस भनेर अपोजिट मिनिङ फन्डनेस हो, ल्याकिङ। अब एन्टिपाथीको अपोजिट मिनिङ जुन हाम्रो fondness. Choose the right one word situation of underline.
भनेको life history of a person is written by, अरूले लेख्ने खालकोलाई बायोग्राफी, आफूले लेख्नेलाई के अरे यो अटोग्राफी सेल्फ पुग्छ भने। अनि यो बिब्लियोग्राफी भनेको त कुनै कुराहरू एमएस वर्डहरूमा तलतिर सर्टमा लेख्ने भनेको, अनि मेमोयर भनेर भन्छ। यसरी चाहिँ हाम्रो आन्सर हुने भयो बायोग्राफी। त्यही भएर he inquired where I studied भनेर यसको चाहिँ 96 को यसरी आन्सर हुने भयो 96 को यसरी बी इन्क्वायर्ड। त्यसपछि I went to India भनेपछि पुरै डेट, महिना अनि त्यसपछि त्यसमा गते यस्तो यस्तो दिएको छ भने अन लाग्ने भयो यो चाहिँ। अब professor and author of this book, यो अथर र सेकेन्ड नाम र अनि प्रोफेसर यो दुइटा भनेको दले इन्डिकेट गरेको छ। द भन्ने बित्तिकै singular noun takes to singular भयो भनेको is doctor Koirala भन्छ। त्यसपछि आई स भन्ने पास्ट छ, पास्ट भन्ने बित्तिकै इजवाला हुने भएन, इजवाला हुने भएन, वाज अलरेडीवाला हुने भएन, त्यही भएर the cow was let loose भनेर भन्छ। He attacked me हुन्छ, यसमा कुनै खालि अगेन्स्टहरू अनहरू अपन यस्तो लाग्दैन भनेर यसरी गर्दै गर्दा यो एन्टिप्याथीको यहाँ अलि रुट वर्ड पाथी भन्छ, फिलिङ एन्टी अगेन्स्ट यो कुरा भन्दा पनि त्यसरी हामीले हेरिहाल्यौँ अहिले answer. Life history of person written by another, यो हाम्रो सेल्फ छ भने अटोग्राफी, अर्को चाहिँ अरूले लेखिदिएको छ भने बायोग्राफी, राइटिङ बाई अदर भनेको। जस्तै अब he inquired where I study भनेको indirect speech, we do not use that before where अर्थात् डब्लुएच वर्डहरूमा भनेको हामीले डब्लुएच वर्ड आउनुभन्दा अगाडि हामीले that use गर्दैन भनेको। The professor and author is doctor भनेको प्रोफेसर अथर भनेको वान पर्सन सिङ्गुलर छ, त्यही भएर। Saw is past following plausible cause usually means past tense harmony भनेर भनेको छ। अब he attacked me भनेको छ, अट्याक भनेको ट्रान्सिटिभ हो, it does not need preposition. ट्रान्जिटिभले चाहिँ जुन हाम्रो एट्याक यस्तो छ भनेपछि यसमा अन, एट, अगेन्स्ट यस्ता खालि हाम्रो प्रिपोजिसनहरू युज। अब यसमा के रुलहरू छ इङ्ग्लिस ट्रान्जिटिभको लागि, जस्तै act directly an object without needing preposition like on, at or to. यसमा भर्ब फर्म भनेको subject plus attack plus object, no preposition भनेको हो। जस्तै अब नाउन फर्म भन्ने बित्तिकै सब्जेक्ट लन्च एन्ड अट्याक भन्छ, अन र अब्जेक्ट हुने भयो, त्यही भएर भर्ब फर्ममा छ। अनि ट्रिक भनेको यदि अट्याक भनेको एक्सन भर्ब हो, do not add preposition. If attack is thing अर्थात् नाउन, त्यतिखेर अन लगाउने भनेको। जस्तै the lion attack the deer, अब यहाँ चाहिँ प्रिपोजिसन भएन, के अरे प्रिपोजिसन भएन। The lion attack on the deer भन्छ, अब यसमा इनकरेक्ट हुने भयो अन the dear भन्ने भयो, किनकि अब अट्याकले के गर्यो भन्दाखेरि विशेषण के अरे भर्ब क्रिया काम गर्यो भनेको के काम, जस्तै लायन अट्याक the dear, कसले लायनले गर्यो नि डियरलाई अट्याक भनेको एक्सन भर्ब भने जस्तो, त्यही भएर यो भनेको क्रिया काम गर्यो। अब त्यसपछि लन्च अन अट्याक अब्जेक्ट, जस्तै नाउन भर्ब थियो भनेपछि त्यतिखेर यसरी हुन्थ्यो। जस्तै subject verb agreement one person, त्यस जस्तै हाम्रो टु टाइटल छ भने क्वेसन नम्बर 98 मा भने जस्तै when to noun जस्तै professor author are join by and but share single article like the, त्यही भएर सेम पर्सन भनिन्छ यसलाई। सिङ्गल पर्सन भनेको the professor and author is here, the भनेको सिङ्गुलर भर्ब हो, त्यही भएर यसले वान मात्र भनेको छ। त्यसपछि टु पिपुलहरू जस्तै the professor and author, the professor and the author are, author छ भने त्यतिखेर आर हुने भयो अथवा प्लुरल भर्ब हुने भयो, प्लुरल भर्ब उता इज पनि छ the professor. त्यसपछि अर्को चाहिँ हाम्रो अर्को अब the trick भनेको काउन्ट the one अर्थात् the one one छ भने सिङ्गुलर, दहरू दुईटा छ भने प्लुरल भने जस्तै। अब the owner and manager is, the owner and manager is doctor Koirala भनेर इक्जाम्पल आयो। इन्डाइरेक्ट स्पिच अर्थात् क्वेसन नम्बर 96 मा इन्डाइरेक्ट स्पिचबाट आयो। यसले के भन्छ भने When reporting question, indirect speech, क्वेसनलाई रिपोर्टिङ गर्दै गर्दा स्टार्ट विथ WH word भनेको वेयर, त्यसपछि जस्तै she inquired where the office was भनेर भनेको छ। अब यो चाहिँ इन्क्वायर्डहरू यस्तो यस्तो भनेपछि त स्पिचको हो, त्यो भएर रिपोर्टेड स्पिच। अब यसमा के भन्छ भने WH वर्डबाट राख्ने where, what, why. You never use the word that before question word. क्वेसनहरूभन्दा अगाडि द्याट आउने भएन। जस्तै यसले के भन्छ, सी इन्क्वायर गर्यो, अब क्वेसनमा जानु पर्यो वेयर the office was, त्यही भएर इनकरेक्ट भनेको के हुन्छ, he ask that where I lived भनेर भन्छ, यो पनि इनकरेक्ट भयो। He asked where I lived, यस्तो वेयर I lived. अब यसमा द्याट र where are enemies, they never sit next to each other भन्छ। त्यही भएर द्याट र वेयर कहिले एकअर्कामा आउँदैनन् भनेको, त्यही भएर she inquired where the office was भनेर यसरी रहेको छ। अब रुट वर्ड रुटकोमा अटोबायोग्राफी भन्छ। अब हामीले चाहिँ वान वर्ड सब्सटिट्युसन क्वेसनहरूलाई गर्दै गर्दाखेरि 95मा अटो भनेको सेल्फ, अटोमोबाइल भनेको सेल्फ मुभिङ भन्ने जस्तो, बायो भन्ने बित्तिकै स्टडी अफ लाइफ भन्ने जस्तो, बायोलोजी भन्दाखेरि त्यही भएर बायो लाइफ होला। अर्को ग्राफी भन्ने बित्तिकै writing, photography, writing with light भनेको जस्तै ग्राफी भनेर भन्छ। अब यसमा अटोग्राफी भनेको सेल्फ लाइफ राइटिङ भनेको लाइफको बारेमा लेख्ने, writing by yourself. Life writing भनेको रिटर्न बाई समवन एल्स बायोग्राफीमा। अब भोक्याबुलरी भनेपछि जस्तै often use cause or student भनेको जस्तै it carry gentle, yielding vibe, leading, to submissive भनेपछि एन्टी भन्ने बित्तिकै अगेन्स्ट भन्छ, नेगेटिभ। त्यसपछि अपोजिट भनेको लाइकिङ अर्थात् फन्डनेस भन्ने हुन्छ, दुइटै हुन्छ उनीहरूलाई, तर फन्डनेस बढी एप्रोप्राइट हुने भयो यसको बारेमा। अब इडियमहरू फिगरेटिभ मिनिङ छ। Rule, idiom can not be translated literally, त्यही भएर टु बर्न वान फिङ्गर भनेको does not mean literal fire burn भनेको, it means indirect meaning आउनु पर्यो भनेको इडियमहरूले, प्रोभर्बहरू, इडियम यस्तो उखान टुक्का भने जस्तो त्यो त भन्दाखेरि पनि it means to suffer unpleasant result because you did something unwise अर्थात् meddles in others business भनेको जस्तै I try to fix their marriage but I burn my finger भनेपछि I got trouble भनेको यो चाहिँ हाम्रो रहेको।